देश बेच्नेदेखि लिएर तपाईँका विभिन्न सन्धि सम्झौताको नाममा तपाईँको देशलाई तपाईँको अराजकतातिर लाने कानुनले पनि नियन्त्रण गरेको पाइएन नि त। यो त कानुनले नियन्त्रण गर्थ्यो भनेदेखि त तपाईँको मन लाग्दी गर्ने, मन परी गर्ने। स्वतन्त्रता जब आयो तपाईँको स्वतन्त्रताको नाममा मान्छेले न इमान्दारिता छ, न सत्यता छ, न धैर्यता छ, न सेवाभाव छ। अहिले पहिलो त नेपालीहरूमा छैन यो, न इमान्दारिता छ, न सत्यता छ, न धैर्यता छ, न सेवाभाव छ। अहिले तपाईँको समाज कस्तो छ भन्नुहुन्छ भने, देश कस्तो छ भन्नुहुन्छ भने एकदम वितृष्णा, अनि तपाईँको भयावह परिस्थिति, अनि तपाईँको यो होइन विक्षिप्त मानसिकता, अनि तपाईँको तनावमा ग्रसित छ। यो तनाव कसरी सिर्जना भयो भन्नुहुन्छ भनेदेखि यो विभिन्न तपाईँको देश विकास गर्छु भनेर आएका यहाँ तपाईँका ल्याइएका तपाईँका दलीय व्यवस्था छ, यो दलको यो व्यवस्था छ, यसले तपाईँको दल दलमा फसायो, यो दल दल बन्यो क्या। विशुद्ध हाम्रो मूल अस्तित्वमा तपाईँको जनाउने बुझाउने नभएर कि
त्यस तपाईँको भनाइमा दलीय व्यवस्था नहुनुपर्छ अथवा दलीय व्यवस्था नभएर के गर्नुपर्छ?
हजुर यो हुनै हुँदैन यो। हजुर
दलीय व्यवस्था नभएर राजा ल्याउने,
हजुर, राजा ल्याउने भने राज संस्था चाहिन्छ। हामी अब
राज संस्था सहितको नेपाल चाहियो,
हजुर राज संस्था सहितको राजा चाहियो, के अरे राज संस्था सहितको व्यवस्था चाहियो। त्यसमा चाहिँ कस्तो व्यवस्था भने सत्य सनातन व्यवस्था चाहियो भन्छु म। अहिले तपाईँको विश्व तपाईँको हजुर सत्य सनातन व्यवस्था भनेको त्यो सनातनको अर्थ के भन्छ, सृष्टिको पूर्वार्ध भन्ने कुरो लाग्छ होइन।
सत्य सनातन भनेको धर्म।
यो सृष्टिको पूर्वार्धको तपाईँको जुन सिस्टम पद्धति छ, यो प्राकृतिक पद्धति छ, त्यो नै सनातनको पद्धति हो। तपाईँको यसले सम्पूर्णको भलो गर्छ होइन। प्राणी जगतको संसार शरीर जीवात्मा परमात्माको साक्षात दर्शन गराउँछ नै गराउँछ होइन। यो तपाईँको संसार शरीर जीव आत्मा परमात्मासम्मको तपाईँको सम्पूर्ण जानकारी लिएर सम्पूर्णको भलाइ कसरी गर्ने भन्ने कुरो यो सबै रहस्यहरू चाहिँ यसमै छ।
भनेपछि अहिलेको राज्य व्यवस्था जसले राज्य सञ्चालन गरिराखेका छन्, जो दलीय व्यवस्था छ, देशमा सङ्घीयता छ, यो अवस्थाले देश सही ठाउँमा अगाडि बढेन, विकास हुन पनि सकेन, धर्म पनि बचाउन सकेन, संस्कृति पनि बचाउन सकेन भन्न खोजेको हजुरले।
हजुर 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 बढेन, सकेन, सकेन,
त्यसो भए यसको विकल्प के हो त?
हजुर सकेन। यसको विकल्प भर्खरै भने सत्य सनातन व्यवस्थामा राजा नरसिंह भन्ने हो। यो किन सत्य सनातन व्यवस्था किन भन्नुहुन्छ भने यो अहिलेसम्मको तपाईँको गतिविधि हेरौँ त प्रजातान्त्रिक तपाईँको विकास जसरी भयो, तपाईँको प्रजातान्त्रिक पद्धति भनौँ होइन, तपाईँको जसरी विकास भयो, यो विकास भएको तपाईँको लगभग 1000 वर्षभन्दा आसपास 1500-2000 वर्ष मात्रै भयो। तर यो सृष्टिको तपाईँको यो सृष्टि भएको सत्ययुग, त्रेतायुग होइन, द्वापर युग अनि कलियुगको पनि धेरै तपाईँको पुरानो तपाईँको इतिहासहरू हेर्न पाइन्छ होइन। त्यसमा तपाईँको यी व्यवस्थाभन्दा नहुँदा पनि त तपाईँको यो देशहरू अथवा दुनियाँ तपाईँको एकदम संयमित, स्थिर र नियन्त्रित हदैसम्म भन्छ है। पूर्ण त संसारको कुनै पनि विषयवस्तुमा पूर्णता छैन होइन, तर हदैसम्म नियन्त्रित, स्थित र संयमित भएर चलिरहेको थियो। मान्छेहरू तपाईँको एकदम खुसियाली साथ जीवनयापन गरिरहेको थिए, जीवनलाई अगाडि लिएर गइरहेको थिए। जब तपाईँको यो दलीय व्यवस्था आयो, यसपछि तपाईँको के भयो भने यो प्रजातान्त्रिक व्यवस्था, दलीय व्यवस्था आयो। यो प्रजातान्त्रिक व्यवस्थामा हुने नै यही हो, तपाईँको मन लाग्दी गर्ने, मन परी गर्ने। स्वतन्त्रता जब आयो, तपाईँको स्वतन्त्रताको नाममा मान्छेले मेरो खुसीको लागि म जे पनि गर्न पाउनुपर्छ भन्ने खालका तपाईँको मान्छेमा एउटा एक किसिमको तपाईँको भाव पैदा गरायो होइन। झन् यसले चाहिँ अहङ्कार बढायो। अहङ्कारले त तपाईँको सखाप मात्रै गराउँछ होइन, अहङ्कारले त त्यही नै गर्ने हो। त्यो भएर मान्छेमा तपाईँको एउटा नियन्त्रण भन्ने हुनुपर्छ। तर यो कानुन जब बन्यो, कानुनले पनि नियन्त्रण गरेको पाइएन नि त। यो त कानुनले नियन्त्रण गर्थ्यो भनेदेखि त तपाईँको आजको तपाईँको विश्वमा तपाईँको यस्तो आक्रान्त परिस्थिति त आउँदैन थियो।
विश्वमा कहाँ के भयो? विश्व सही ट्र्याकमा अगाडि बढेको छैन, विश्व अशान्ति छ।
छै विश्व एकदम अशान्ति छ, सही कुरो गर्नु, विश्व एकदम अशान्ति छ, आक्रान्त छ विश्व। जताततै तपाईँको द्वन्द्वहरू भइरहेछ होइन, हत्या हिंसा मारकाट।
जस्तो जस्तो जस्तो
जस्तो तपाईँको यो मिडल इस्ट, तपाईँको मध्यपूर्वमा हेर्नुहुन्छ भनेदेखि तपाईँ इजरायल र फिलिस्तिनको युद्ध चलिरहेछ, त्यो तिनीहरूको अस्तित्वकै लडाइँ हो होइन। अनि त्यसपछि तपाईँको इराकमा पहिला भएकै हो होइन, अनि तपाईँको लेबनानमा अहिले तपाईँको हुँदै ऊ छ होइन। धेरै देशहरूमा त्यस्तो तपाईँको युद्धहरू भइरहेछ। त्यो भएर
के विषयमा यस्तो युद्ध भइरहेको छ?
यो अज्ञानताले नै हो, यो तपाईँको अहमता,
ज्ञानता, धर्म, संस्कृति के विषयमा?
यो धेरै कुरा यो बहुआयामिक युद्ध हो यो होइन। मूलत तपाईँको अस्तित्व रक्षा नै हो। तपाईँको सही र असल, सही मनस्थितिका व्यक्ति र सत्य र असत्यको युद्ध भनेर बुझ्छु मैले यसलाई। जो जो मान्छे खराब खराब मान्छेहरू छ तिनीहरू एक चाहिँ शक्ति केन्द्रित गरेर बसे। त्यो शक्ति केन्द्रितमा तपाईँको के भन्छ भने गलत गलत गलतमा नि तँ ठुलो कि म ठुलो भन्ने खालको तपाईँको होडबाजी चल्यो नि त, कम्पिटिसन चल्यो नि त।
यो मिडल इस्टमा देखिएको जुन यो चाहिँ विद्रोहको सङ्केत छ नि, यसले के तेस्रो विश्वयुद्धको झल्को दिएको हो।
हजुर हजुर हजुर, एकदम 100% तपाईँको विश्वयुद्धको यो सङ्केत हो। विश्वयुद्धको सङ्केत सँगसँगै यो विनाशमै हो, यो जाने विनाश हो। विनाशकाले विपरीत बुद्धि हो होइन। यो विनाशमा जान थालिसकेपछि मान्छेमा विपरीत खालका बुद्धिहरू विवेकहरू आउँछन्, त्यही अनुसारका विपरीत खालका गतिविधिहरू हुन्छन्।
तपाईँले भनेपछि विश्वमा अशान्ति छ, युद्ध भइराखेको छ, द्वन्द्व सिर्जना भइराखेको छ भने तपाईँले भन्न खोजेको देशमा शान्ति रहनुपर्छ, धर्म मान्नुपर्छ, संस्कृति मान्नुपर्छ र आफ्नो एउटा वेमा हिँड्नुपर्छ भन्न खोज्या हो नि।
हजुर, त्यही नै हो। तपाईँको मान्छे संयमित, स्थित र नियन्त्रित नभइकन मान्छे काम आउँदैन, किनभने हरेक मान्छेको एउटा तपाईँको हद हुन्छ होइन, जे कुराको पनि हद हुन्छ। तपाईँको स्थिर, संयमित र नियन्त्रित राख्ने भनेको तपाईँको सत्य सनातन व्यवस्था नै हो। अरू तपाईँको संसारले तपाईँको विभिन्न व्यवस्था खेपियो, विभिन्न तपाईँको विधि विधान खेपियो होइन, त्यसबाट पनि पार लागेन नि त। अहिलेसम्मको तपाईँ इतिहास हेर्दा त पार लागेन। तपाईँको यो प्रजातान्त्रिक व्यवस्था आउनुभन्दा पूर्व पनि त तपाईँको यो सृष्टि त चलिरहेको थियो नि त होइन। तपाईँको भनिहालेँ नि अघि मैले, हदैसम्म नियन्त्रित, स्थित र संयमित भएर चलिरहेको थियो। तपाईँको सुख शान्ति अमन चैन भनेको हदसम्म, हदभन्दा माथि नै थियो, हदै थियो होइन। र अहिले त हद का
तपाईँलाई मैले एउटा जल्दो प्रश्न गरेँ, अहिले बङ्गलादेशमा जुन स्थिति देखियो नि, यसलाई कसरी टिप्पणी गर्नुहुन्छ?
हजुर, मैले बुझेसम्म बङ्गलादेशको आज लगभग
बङ्गलादेश पनि तपाईँले भने जस्तै अज्ञानता होइन, अस्थिरता, धर्म सम्बन्धी त्यही केही कुराले त्यहाँ चाहिँ ज्वलन्त विद्रोह भएर अथवा त्यो सिन देखियो कि त्यो सिन नेपालमा पनि देखिने सम्भावना छ कि होइन?
हजुर हजुर हजुर, मूल कारण भनेको तपाईँको धर्म सम्बन्धी नै मूल कारण देखिएको छ। कसरी भन्नुहुन्छ भनेदेखि शेख हसिनाले जुन अभिव्यक्ति तपाईँको आजभन्दा लगभग 15-20 दिन अगाडिको अभिव्यक्ति, अब भनौँ न अनुमानित 15-20 दिन अगाडिको अभिव्यक्ति दिनुभयो, के अभिव्यक्ति दिनुभयो भन्नुहुन्छ भनेदेखि तपाईँको अमेरिकाले चाहिँ तपाईँको दक्षिण भारत होइन, त्यस अथवा यो दक्षिण बङ्गाल अनि त्यसपछि अरू अरू यो आसपासका देशहरूको सानसाना टुक्राहरू जोडाएर चाहिँ तपाईँको क्रिस्चियन राज्य चाहिँ तपाईँको स्थापना गर्न खोज्दैछ भन्ने अभिव्यक्ति दिनुभएको थियो। त्यो तपाईँको एकदम संसारभरि तपाईँको त्यो कुराले हलचल पनि ल्यायो होइन। त्यसमा ठुलो हात तपाईँको यो क्रिस्चियन साम्राज्यवादीहरूको छ। यो तपाईँको यिनीहरूको तपाईँको दबाब पनि छ, त्यो तपाईँको अरू कुराहरू पनि छ। मूलत यो हो होइन, तपाईँको यी पूर्वी एसियाका तपाईँको देशहरूलाई चाहिँ तपाईँ केही केही भागहरू विभिन्न देशहरूका तपाईँको भागहरू टुक्र्याएर चाहिँ तपाईँको यो क्रिस्चियन राष्ट्र बनाउने तपाईँको उनले जुन तपाईँको खुलासा गरिन् होइन, अमेरिकाको तपाईँको कुचेष्टाको तपाईँ खुलासा गरिन्, त्यसको तपाईँको ठुलो दुर्भाव प्रादुर्भाव चाहिँ त्यसको देखिन्छ। अनि त्यो सँगसँगै अरू चिजहरू पनि छ, जस्तै त्यहाँका तपाईँको देखाइएका मुद्दाहरू जस्तै होइन, तपाईँको यो आरक्षणका मुद्दाहरू छन् नि, त्यो मुद्दाहरू भए, अरू मुद्दाहरू छन्, जे होस् धेरै चिजहरू आयामिक हिसाबमा चाहिँ यसलाई सिर्जना गरिएको छ। तर मूलत तपाईँको त्यही नै हो, तपाईँको क्रिस्चियन राज्य बनाउने हिसाबमा जुन हसिनाले तपाईँको अभिव्यक्ति दिनु तपाईँको बङ्गलादेशको प्रधानमन्त्री होइन।
भनेपछि म अघिकै प्रश्नमा आएँ, नेपालीहरूले आफ्नो पहिचान गुमाए, धर्म पनि गुमाए, संस्कृति पनि गुमाए।
हजुर, गुमाए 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 गुमाउँदैछन्, सिद्ध्याइसकेको छैन र, गुमाए गुमाए।
नेपालको सरकार, नेपालको राज्य सञ्चालन गर्ने नीति त सबै सही सिस्टममा अगाडि बढेको छैन कि विदेशीहरूको इसारामा चलेको छ?
हजुर हजुर, सही कुरो गर्नुभयो। फेरि पनि हजुरले यो नेपालको राजनीति भनेको विगत तपाईँको यो दलीय व्यवस्था आएदेखि नै अथवा दलीय व्यवस्था आउनु पूर्व नै होइन, 2006 सालमा प्रजातन्त्र आयो यो देशमा होइन, प्रजातन्त्र होइन जनताको तन्त्र, जनतन्त्र आयो भनौँ न होइन। त प्रजातन्त्र ल्याउनको लागि कसरी तपाईँको भूमिका सिर्जना गरियो, तपाईँको भूमिका तपाईँको तयार पारियो भन्नुहुन्छ भनेदेखि 2004 सालमा म ठ्याक्कै यकिनको साथ भन्न सकिनँ होइन, 4 सालमा तपाईँको काङ्ग्रेसको जन्म भयो भन्ने खालको कुरा बुझिएसम्म थाहा छ होइन, बुझेसम्म यो दलीय व्यवस्था ल्याउनु नै तपाईँको देशको लागि तपाईँ घाँडो भयो होइन। यो व्यवस्था दलीय व्यवस्था ल्याउनु नै तपाईँ देशको लागि तपाईँको देश चाहिँ चकनाचुर बनाउने, दसको नामेट बनाउने हिसाबले आएका हुने हो।
भनेपछि तपाईँले भन्न खोजेको अब चाहिँ यो व्यवस्थाको विकल्प खोज्नुपर्छ, यो अनुसार देश अगाडि बढ्यो भने देश दुर्घटना हुन्छ, दलीय व्यवस्थाले देशलाई सही ठाउँमा पुर्याउन सकेन र देश दुर्घटना हुन्छ भन्न खोज्नुभयो।
हजुर, बढ्नुपर्छ। हजुर, हो, मैले यही भन्न खोजेको, किनभने यो दलीय व्यवस्था यो नेपालको लागि होइन पनि, थिएन पनि होइन, अब हुनेवाला छैन पनि। यो भए भएर तपाईँको यो दलीय व्यवस्था विदेशीले ल्याएको न हो, तपाईँको नेपालीले तपाईँको स्वविवेकले तपाईँको स्थापना गरेको तपाईँको दलीय व्यवस्था त होइन। काङ्ग्रेस पनि तपाईँको अमेरिकाले सिर्जना गरिदिएको चिजहरू हो। तपाईँको एमाले हेर्नुहुन्छ भने तपाईँको युरोपियन युनियनहरूले तपाईँको स्थापना गरिदिएको हो।
तपाईँसँग प्रमाण छ काङ्ग्रेस एमालेको पार्टी नै विदेशीहरूले नै नेपालमा सिर्जना गरेर त्यो खालको राज्य सत्ता सञ्चालन गर्न उनीहरू आतुर भए र अगाडि बढ्यो भन्ने कुरा सत्य हो।
यो एकदम 100% सत्य नै हो। यो मसँग प्रमाण छ भने प्रमाण त तपाईँको अहिलेसम्म इतिहासका गतिविधिहरूले देखाउँछ। जब तपाईँको होइन यो हाम्रो काङ्ग्रेसको त संस्थापक जो हुनुहुन्छ तपाईँको हाम्रो बिपी हुनुहुन्छ होइन, बिपीभन्दा अगाडि पनि एकजना को को हुनुहुन्छ के अरे होइन, त्यसपछि उहाँहरूले तपाईँको उहीँ अमेरिकाबाटै तपाईँको प्रशिक्षित भएर लिएर आउनुभयो होइन। अनि तपाईँ भारतमा बसेर त्यसको तयारी पूर्व तयारी गर्नुभयो, अनि तपाईँको भारतबाटै आन्दोलन पनि गरिएको छ होइन।
भनेपछि
तपाईँको त्यो भएर त्यस पछिका गतिविधिहरू हेर्दा पनि तपाईँको देश बेच्नेदेखि लिएर तपाईँका विभिन्न सन्धि सम्झौताका नाममा तपाईँको देशलाई तपाईँको अराजकतातिर लाने, देशको तपाईँलाई खण्ड खण्ड गर्ने, विखण्डन गर्ने खालका गतिविधिहरूले प्रश्न हुन्छ नि। मसँग प्रमाण त त्यही हो।
एक प्रकारले भन्ने हो भने यो देशमा दलीय व्यवस्था भन्दा पनि राजा नै आवश्यक थियो, राजा नै सही थिएन भन्ने चाहिँ हजुरको विचार।
राजा नै सही थिए भन्दा नि राजा के कति सही थिए कति बेसही थिए भने त्यो तपाईँको तथ्य प्रमाणले देखाउँछ अहिलेसम्म घटेका घटित।
यो मुलुकमा धर्मनिरपेक्ष ठिक कि बेठिक?
धर्मनिरपेक्ष एकदम बेठिक हो, धर्मनिरपेक्ष हुँदैन, धर्म सापेक्ष हुनुपर्छ, धर्म सत्य सनातन व्यवस्था हुनुपर्छ होइन।
सत्य सनातन सहितको हिन्दू राज्य चाहिँ हुनुपर्छ भन्ने चाहिँ
हिन्दू राज्य नभनौँ, सनातन व्यवस्थामा सनातन राज्य भन्न मिल्छ। त्यो हिन्दू भनेको तपाईँ सम्प्रदाय हो, सम्प्रदायलाई पुरै राज्यको नाम दिन मिल्दैन होइन। हिन्दू सम्प्रदायलाई त्यो भन्दा व्यवस्था तपाईँको सत्य सनातन व्यवस्थामा सत्य सनातन राष्ट्र भन्न मिल्छ, त्यसरी हिन्दू नै भनेर त भन्न मिलेन। मैले मेरो विचारमा यो सानो शब्द हो भन्ने जस्तो लाग्छ।
आजको अवस्थामा यो देश नेपाल जसरी अगाडि बढेको छ नि, यो ठिक थिएन।
हजुर, यो ठिक छैन पनि, थिएन पनि, अब पनि रहँदैन, यो व्यवस्था अब रहँदैन। यो चालमाल, यो चालढालले तपाईँको देश सही गति दिशामा पक्रिँदैन पनि। अहिलेको तपाईँको गठबन्धनको गठजोडको सरकार छ, गठबन्धन नभए गठजोडको सरकार छ काङ्ग्रेस एमालेको, यो पनि तपाईँको आफ्ना पाप कुकर्महरू छुपाउनको लागि हो। यिनीहरूले पनि तपाईँको देशलाई स्थिरता दिँदैनन्, संयमित बनाउन सक्दैनन्।
देशको ठुलो दल नेपाली कङ्ग्रेस र देशको सेकेन्ड दल अथवा दुई ठुला दलहरूले जुन सरकार बनाए नेपालमा, यसले आर्थिक शान्ति र समृद्धिको बाटोलाई अगाडि लिन्छ भन्ने कुरा जुन भइराखेको छ, यो पक्कै पनि आफ्ना काण्डहरू लुकाउन हो।
हजुर हजुर हजुर, हो, यो भ्रम हो। तपाईँको यो निकास दिन्छ देशलाई भन्ने काङ्ग्रेस एमाले ठुल्ठुला पार्टीहरूले चाहिँ तपाईँको चाहिँ सरकार चलाए, यो तपाईँ झन् भ्रम हो, यो भ्रम सिर्जना गरे हो। किनभनेदेखि तपाईँ ठुल्ठुला पार्टीहरू, दुईवटा ठुल्ठुला पार्टीहरू तपाईँको एक गठजोडमा तपाईँको सरकार बनाउनु मिल्दैन प्रजातान्त्रिक व्यवस्थामा, किनभने तपाईँको एउटा दह्रो विपक्षी पनि हुनुपर्छ होइन, त्यो हो नि त व्यवस्था त। तर त्यस्तो छैन, तपाईँको ठुल्ठुला पार्टीहरू शक्ति शक्ति मिलेर जनविद्रोहलाई झन् दबावमा राख्नको लागि नै यी तयार पारिएका हुन्।
भनेपछि दुईटा दलहरू मिलेपछि देशमा खतरा हुनसक्छ अथवा गणतन्त्र धरापमा हुनसक्छ।
खतरा हुनुपर्छ। गणतन्त्र धरापमा त छँदैछ, यो गणतन्त्र धराप यिनीहरूले पारे हुन्, यिनीहरूको गतिविधिले पारे हो होइन। गणतन्त्र भन्ने यो देशको लागि तपाईँको सुहाउने व्यवस्था पनि होइन। यो देशलाई सुहाउने व्यवस्था भनेको मौलिकताको आधारमा सुहाउने व्यवस्था खोज्नु पर्थ्यो। त्यहाँ तपाईँको मौलिकताको आधारमा त तपाईँका
तपाईँले भन्नु खोज्छ गणतन्त्रभन्दा राजतन्त्र ठिक,
हदैसम्म कति ठिक कति ठिक नि तपाईँको धेरै ठिक।
गणतन्त्रभन्दा आजका दिनमा तपाईँले सोचेको गणतन्त्रभन्दा राजतन्त्र नै ठिक।
हजुर, राजतन्त्र नै ठिक अहिलेसम्मको तपाईँ तुलनात्मक हिसाबले हेर्दा। तर राजतन्त्रमा पनि तपाईँको संवैधानिक राजतन्त्र भन्दा पनि हाम्रो चाहिँ अब विश्वलाई तपाईँको नेपाललाई स्थिरता दिने हो, तपाईँ दीर्घकालीन रूपमा होइन, दीर्घकालीन रूपमा स्थिरता दिने हो, विकासतिर लाने।
जनताका छोराछोरी अब पछाडि परेका समुदाय, पछाडि परेका जाति मानिसहरू राजनीतिमा आउनु, उनीहरूले चाहिँ आफ्नो माग सम्बोधन गर्नु स्वतन्त्र हुनु राम्रो कुरा होइन। राजतन्त्रमा यो व्यवस्था थिएन, यो गलत थियो राजतन्त्रमा। तर अहिलेको दलीय व्यवस्थामा, अहिलेको चाहिँ युगमा नेपालमा जसरी चाहिँ विभिन्न जात जाति भाषा भाषी आफ्नो क्षमताका आधारमा जनसङ्ख्या तहमा पनि आउन सक्छन्, त्यो गणतन्त्रलाई व्यवस्थालाई बेठिक भनेर फेरि एकजना व्यक्ति मात्रै, एकजना बाको छोरो मात्रै राजा बन्नुपर्ने अवस्था राजतन्त्र ठिक भनेर त कसरी भन्न सक्नु?
हजुर हजुर, होइन यो ठिकै हो। कसरी ठिक हो भन्नुहुन्छ नि, मान्छे पहिला स्पष्ट के हुनुपर्छ नि, हामी जानकारी हुने, हामीले जान्नुपर्छ के हो त यो जात जाति भाषा धर्म भनेको। यो हामीले जानकारी छैन, हामीलाई जानकारी नभएरै हामीले दुःख पाएका हौँ। कसरी दुःख पाएका भने वास्तविक जात हो नि भनेदेखि मानव जाति भनेर तपाईँले वेद ग्रन्थ पुराणमा पनि सुन्नुभयो होला होइन, पढ्नुभयो होला। मानव सिँगै जाति हो होइन, बाख्रा जाति हो होइन, भैँसी जाति हो, गाई जाति हो, वास्तविक जाति हो होइन। त जस्तो मान्छेमा तपाईँ उपजात बनाएर त वर्णको आधारमा होइन, कर्मको आधारमा थरिएका थरहरूलाई चाहिँ तपाईँ हाम्रो वर्णलाई थरलाई तपाईँको जात भन्न मिल्दैन। त्यो जात जाति भनेर तपाईँको यहाँ त तपाईँको उल्टो पढाइन्छ, उल्टो सिकाइन्छ। यस्तो खालको तपाईँ भाष्य सिर्जना गरिएको छ अहिलेसम्मको त। वास्तविक जात भनेको के हो बुझ्नुपर्छ, हामीले वास्तविक यथार्थ बुझेको छैन।
तपाईँले भनेको यो देश स्वतन्त्र हुनु हुँदैन, कसै न कसैको नियन्त्रणमा हुनुपर्छ भन्नु खोजेको।
कसै न कसैको होइन, तपाईँको सत्य सनातन व्यवस्थाको नियन्त्रणमा हुनुपर्छ। तपाईँको कसै एउटा व्यक्ति अमुक व्यक्तिको रूपमा तपाईँको नियन्त्रणमा हुनुपर्छ भन्ने मैले खोजेको होइन। त्यो अमुक व्यक्ति त चाहे तपाईँको राजा नरसिंह नै किन नहोस्, उसलाई पनि नियम कानुन लाग्नुपर्छ। जस्तै तपाईँको सत्य सनातन व्यवस्थाले के गर्छ भने नि, त्यो भगवानै हो भनेदेखि पनि अथवा तपाईँको यो धरतीको तपाईँको प्रमुख व्यक्ति हो भनेदेखि पनि त्यसलाई पनि रैती सरहको कानुन समानै राख्नुपर्छ। रैतीलाई पनि समान कानुन हुनुपर्छ भनेदेखि होइन, हुन्छ नि तपाईँको अपराधिक गतिविधि गर्ने तपाईँको जेलवासी बस्नेलाई पनि समान कानुन हुनुपर्छ भनेदेखि तपाईँको यो राज्य चलाउने तपाईँको राज्यको प्रमुखलाई पनि समान कानुन हुनुपर्छ। अमुक व्यक्तिको कुरा होइन, यो व्यवस्थामा जानुपर्छ।
म अर्को प्रश्न गरेँ हजुरलाई, जो अहिले नेपालको प्रख्यात देवता पशुपतिनाथमा अहिले कोटी होम लागिराखेको छ, कोटी होम आवश्यक थियो?
हजुर देवता, हजुर सही कुरो। हजुर
कोटी होमको उद्देश्य के हो मलाई बताइदिनु।
कोटी होम आवश्यकता यही साउन महिनामा चाहिँ थिएन भन्छु म, तर भइरहेछ होइन। यसमा अब द्वादश गर्नुभन्दा पनि यो समय कतिपय तपाईँको विद्वानहरू यो सम्बन्धी जानकार व्यक्तिहरूले
कोटी होममा कथा वाचन गर्ने कथा वाचिकाहरू वाचकहरू नेपालमा थिएनन्, इन्डियाबाट आउनु पर्थ्यो।
होइन, अहिलेसम्म आएका दुईवटा तपाईँको एउटा इन्डियाबाट आइन हाम्रो के भूमिका के भन्ने प्रतिभाको के भन्ने होइन, अनि अर्को तपाईँको बेलायतबाट आइन, ती दुवै तपाईँ नेपाली मूलका थिए, त्यसमा तपाईँको केही पनि भएन।
थुप्रै मान्छे आए नि, इन्डियाका धेरै मान्छेहरू आए होइन पशुपतिनाथमा, उनीहरूले जसरी आफ्नो प्रवृत्ति जमाइराखेका छन् अनि यो चाहिँ भेटीका नाममा चाहिँ दानका नाममा चाहिँ उनीहरूले चाहिँ धेरै पैसा उठायो भन्ने चाहिँ एक प्रकारको जुन त्यो अफवाह छ, हल्ला छ, अनि जुन जसरी भइराखेको छ नि,
हजुर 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 यो तपाईँको घोर अन्याय हो, धर्मप्रतिको घोर अन्याय हो होइन। तपाईँको यो यज्ञप्रतिको तपाईँको प्रहार हो होइन, यो अनिष्ट प्रहारै हो यो तपाईँ यज्ञप्रतिको होइन। तपाईँको यज्ञको पनि सही समय हुन्छ होला, यसको पनि तिथि मितिहरू हुन्छ होला, यी सबै कुराहरू चाहिँ तपाईँको राखेर गरे भए अझै राम्रो हुन्थ्यो। साउन महिनामा सकेसम्म तपाईँको धर्म कर्मका कार्यहरू सकेसम्म नगर्नु नै भने जस्तो चाहिँ मैले बुझेको छु, मैले बुझेसम्म
कोटी होम यो साउन महिना आवश्यक थिएन, तर कोटी होम पनि एक महिना भन्ने छ नि, एक महिना पनि हुन्छ कि हुँदैन कि
थिएन। हजुर हजुर, भदौदेखि लाग्यो भए अझै राम्रो हुन्थ्यो होला। होइन, कोटी होम तपाईँको एक महिना लामो नि गर्न मिल्छ, तपाईँको वर्षौँ वर्ष गर्छु भन्दा नि अब त्यो मिल्ने कुरा होला होइन। त्यसमा चाहिँ अब त्यो जानकार व्यक्तिहरूलाई नै बुझ्नुपर्ने हुन्छ। तर जहाँसम्म लाग्छ तपाईँ यो साउन महिनामा नगरे भए उचित हुन्थ्यो कि। अनि तपाईँको अर्को कुरो विवाद, तपाईँको यो कोटी होममा तपाईँको दान गर्नुपर्छ, दान गर्नुपर्छ, दान गर्नुपर्छ भनेर तपाईँ खालि तपाईँको दानको लागि तपाईँ जसरी प्रेरित गरियो, यो तपाईँको दान के का लागि भनेर बुझाउनु पर्थ्यो, दान के का लागि त। अनि एउटा भनाइ छ होइन, दान पचाउने कसैसँग नि सामर्थ्य हुँदैन अरे। तपाईँ ज्योतिष तपाईँको हुन्छ नि, हाम्रो जस्तै हामी ब्राह्मण प्रयोग गर्छौँ नि हाम्रो तपाईँको विभिन्न कर्मकाण्डमा, ब्राह्मणले पनि तपाईँको दान पचाउँछ। दान पचाउने भनेको तपाईँ भगवान्ले मात्रै हो अरे, भगवान् बाहेक कसैसँग सामर्थ्य छैन दान पचाउनलाई। तर
अहिले त्यसो पशुपति होममा भगवान् छैनन्।
पशुपतिनाथ
दान जसले चाहिँ पशुपतिको कोटी होममा दान लिइराखेका छन् भगवान्को नाममा, तिनी चाहिँ भगवान् होइन।
हजुर, अब तिनीहरू भगवान् हुँदै होइनन् नि, तिनीहरू त तपाईँको मतिभ्रष्ट हुन् नि। तिनीहरू तपाईँको धर्मगुरुको नाममा, तपाईँ कथावाचिकाका नाममा होइन होला नि, तपाईँको त कथा वाचन गरे त्यो राम्रो काम गरे होला नि त्यो आफ्नो ठाउँमा चाहिँ होइन। तर तपाईँको यी गतिविधिहरूले तपाईँको यिनीहरूको कथावाचकको नाममा यिनीहरू त तपाईँको विशुद्ध तपाईँको व्यावसायिक धार्मिक व्यावसायिक रूपमा त स्थापित भए त तपाईँको जनताले तपाईँको त्यस्तो उपमान त दिए त।
त्यसो भए जो नेपालमा अहिले कोटी होम लागेको छ, धेरै भारतीय नागरिकहरू अथवा भारतीय गुरुहरू नेपालमा आएर कथा वाचन गरिराखेका छन्, यो वास्तवमा यो पैसा कमाउने एउटा विधि खेल हजुर बनाइमा।
खेल खेल हजुर हजुर हजुर, पैसा कमाउने विशुद्ध पैसा कमाउने खेल। अनि तपाईँको धर्मको नाममा, कोटी होमको नाममा, तपाईँको यज्ञको नाममा होइन, दान भेटीको नाममा तपाईँको लुट्ने लुट्ने हो। अनि त्यति मात्र नभएर यो देशको कुरा गरौँ पहिला, यो कोटी होम यो सानो कुरो भयो होइन। यो देशै तपाईँको जब जब तपाईँको दलीय व्यवस्था आयो त्यतिखेरदेखिको तपाईँको शक्ति राष्ट्रहरूको तपाईँको आँखाको तारो बनिरहेको छ, त्यतिखेर पनि तपाईँ केही न केही रूपमा चाहिँ थोरै अंशको रूपमा पनि चलाइरहेका थिए। अहिले तपाईँ पूर्ण तपाईँको विदेशीको हातमा देश छ। अब यस्ता सानसाना गतिविधिहरूमा त तपाईँको यो यसमा कुरा बहस गर्नुभन्दा राष्ट्रिय मुद्दामा चाहिँ बहस गर्दा राम्रो हुन्छ।
तपाईँलाई म अन्तिम प्रश्न सोध्छु, हामीसँग समय पनि छ।
हजुर,
अब त्यसो भए अहिलेको यो व्यवस्था देश सही ठाउँमा पुगेन भन्ने तपाईँको मुख्य मान्यता हो, बुझाइ हो होइन।
मान्यता हो, बुझाइ हो। हजुर
त्यसो भए अब देश बन्न के गर्नुपर्छ?
देश बन्नको लागि सबैभन्दा पहिला त सम्पूर्ण नेपालीहरूले तपाईँको आफ्नो अस्तित्व बुझेर अथवा म नेपाली हुँ भनेदेखि मैले नेपालको लागि गर्नुपर्छ। म दलीय दलदलमा फस्नु हुँदैन होइन। मेरो सबैभन्दा ठुलो चिज यदि के हो भने मेरो देश हो, यो मेरो मातृभूमि हो होइन भनेर बुझ्नुपर्छ। बुझिसकेपछि त्यही अनुसारको गतिविधि गर्नुपर्छ। हामी तपाईँको यो टुप्लुक्क यहाँनिर तपाईँको न सिर्जना भएर आएका, न हामीलाई यहाँ कसैले तपाईँको जादु चमत्कार गरेर हामी यहाँ जन्मेका छौँ र हामी यहाँ हुर्की बढेर पलिरहेका छौँ। हामी त केही पनि होइन। हामीलाई जन्म दिने तपाईँको अग्रजहरू पनि तपाईँको यो देशमा बसेर चाहिँ यो मातृभूमिको तपाईँ ऋणी भएर गइसकेका भएर अब हामीले ऋण तिर्नुपर्ने बेला आएको छ। हामी त्यतिकै जन्मेका छैनौँ। यही भूमिको तपाईँको उब्जनी खाएर हाम्रा पिता पुर्खाहरूले हामीलाई हुर्काएका हुन्। हामीलाई त्यो उहाँहरू पनि त्यसरी विकास हुनुभएको, उहाँहरूको विकास सँगसँगै हामी हाम्रो त्यो जुन सृष्टिको प्रक्रिया छ होइन, एउटा महिला र पुरुषको तपाईँको संयोग पछि नै तपाईँको जो विवाह, हाम्रो त अब संस्कारिक हिसाबले विवाह पश्चात तपाईँको त्यो अनुमति दिइन्छ। त्यसपछि हामी जन्मेका हौँ, हाम्रो बुवा र आमाको तपाईँ संसर्गबाट जन्मेका हौँ होइन। त्यो बुवा आमा पनि तपाईँ यही माटोबाट हुर्किनु भयो, जन्मिनु भयो, पालिनु भयो। त्यो भएर हामीले अब यो मातृभूमिको ऋण तिर्नुपर्छ। त्यसको लागि हामी सम्पूर्ण नेपालीहरू एक भएर हिँड्नुपर्छ। यो दलीय व्यवस्था र दलीय स्वार्थ र यो दलीय दलमा फसिने हो भनेदेखि नेपालीको अस्तित्व समाप्त हुन्छ, नामेट हुन्छ होइन। त्यस्तो गर्नु भने हाम्रो अस्तित्व, मूल अस्तित्व रक्षा साथसाथै धर्म धर्मात्मा धरतीको रक्षार्थ साथसाथै पूर्ण मुक्ति अमरताको बाटो आफू हिँडेर अरूलाई पनि हिँडाउनुपर्छ। विश्व समुदायमा हाम्रो तपाईँको कर्तव्य नै बन्छ, किनभने हामी यो देवभूमि, तपोभूमि, भगवत भूमिका हामी नेपाली हौँ। हाम्रो त यस्तो पनि यो भूमि हो कि तपाईँको 3 लोक 14 भुवन, 3 लोक 14 भुवनमा राज गर्ने हामी राजाहरूका तपाईँको सन्तति हौँ, हामी त छोरानाति हौँ। त्यो भएर हामीले संसारलाई तपाईँको स्थिर, नियन्त्रित र संयमित हामीले सतयुगदेखि नै बनाएका थियौँ होइन। तपाईँको विभिन्न युग त्रेता, द्वापर र कलीमा पनि बनाएका छौँ। अनि कलीमा पनि तपाईँको प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र तेस्रो विश्वयुद्ध र अहिलेको पछिल्लो समयसम्म पनि हामी संसारका लागि तपाईँको शान्ति होस्, ती देशहरूमा युद्ध नभड्कियोस् भनेर शान्ति सेनामा गएर पनि अझै पनि हामीले योगदान गरिरहेका छौँ। त त्यो भएर अब संसारले पनि हाम्रो यो योगदानलाई चाहिँ कदर गर्नुपर्ने हुन्छ र नेपालीले पनि यो मातृभूमिको तपाईँको योगदानप्रतिको चाहिँ तपाईँको अब चाहिँ ऋण दिने बेला आएको छ र विदेश विश्व समुदायले पनि नेपालीको तपाईँ साथ सहयोग गरेर यो सम्पूर्ण यो प्राणी जगत, धर्म धर्मात्मा धरतीको रक्षा साथसाथै पूर्ण मुक्ति अमरताको बाटोमा हिँड्नुपर्छ, साथ सहयोग गर्नुपर्छ भनेर सबैलाई यो सम्पूर्ण विश्ववासीलाई, विशेषतः नेपालीलाई यो आफ्नो यो ऋण तिर्ने बेला आएको छ। मातृभूमिको ऋण तिर्नको लागि तयार भएर बस्नुपर्छ। दलीय व्यवस्थामा दल दलमा तपाईँको भासेर हुँदैन। राष्ट्र प्रमुख हो, यो माटो प्रमुख हो, हाम्रो मूल अस्तित्व प्रमुख हो, यसलाई जोगाउनुपर्छ, यसलाई जोगाएर जानुपर्छ भन्ने नै मेरो तपाईँको मूल आवाज हो।
धन्यवाद छ यहाँलाई।